नमस्कार। प्रकृति संरक्षण तथा अध्ययन केन्द्रद्वारा सञ्चालित यस शैक्षिक श्रृङ्खला मिलिजुलीमा सम्पूर्ण श्रोतालाई स्वागत छ। यस शैक्षिक श्रृङ्खलामा हामी तपाईहरूसामु पर्यावरण र यससँग सम्बन्धित विभिन्न विषयगत कुराहरूबारे जानकारी दिनेछौँ। आजको यस एपिसोडमा ढोल र यससँग सम्बन्धित विभिन्न विषयगत जानकारीहरू पेश गर्नेछौँ। ढोललाई विभिन्न नामबाट बोलाइने गरेको पाइन्छ। एसियाली जङ्गली कुकुर, वनकुकुर, ब्वाँसो, थारा, प्याउ आदि। ढोलहरू पूर्व, मध्य, दक्षिण र दक्षिण पूर्वी एसियाका मुलुकहरूमा बसोबास गर्दछन्। यसको वैज्ञानिक नाम कोन अल्पाइनस हो। यसलाई विश्व संरक्षण सङ्घले लोपोन्मुखको रूपमा वर्गीकृत गरेको छ। ढोलको शरीर झट्ट हेर्दा खिया रातो इँटा जस्तो रङ्गको हुन्छ। यसको पेट, छाती र खुट्टा सेतो रङ्गका हुन्छन्। यसको झप्प परेको लामो पुच्छरको टुप्पो प्राय कालो रङ्गको हुन्छ। वयस्कहरूको कान गोलाकार हुन्छन् र थुतुनो चुच्चो हुन्छ। यिनीहरू 3 फिट लम्बाइ र 20 इन्च अग्ला हुन्छन् भने पुच्छर 15 देखि 18 इन्च लामो हुन्छ। भाले ढोलहरू पोथी ढोलहरूभन्दा थोरै ठुला र भारी हुन्छन्। भालेको तौल 15 देखि 20 किलोग्राम हुन्छ भने पोथीको तौल 10 देखि 13 किलोग्रामको हुन्छ। यसको नजिकको अर्को प्रजाति अफ्रिकी जङ्गली कुकुरको तुलनामा यसको ढाड लामो र छोटो खुट्टा हुन्छ। ढोलहरू विभिन्न प्रकारका हावापानी र वासस्थानहरूमा बस्ने गर्दछन्। ढोलहरू प्राय तराई र पहाडका वन क्षेत्र र घाँसे मैदानहरूमा बस्दछन्। ढोलहरूलाई वासस्थानमा पर्याप्त शिकार, पानीका स्रोतहरू र बच्चाहरू हुर्काउनलाई उपयुक्त हुने गुफाहरू चाहिन्छ। यिनीहरूको आफ्नो शिकार गर्ने क्रममा करिब 55 वर्ग किलोमिटरको क्षेत्रसम्म डुलेको पाइएको छ। प्रायःजसो ढोल बस्ने वासस्थान बाघ र चितुवा जस्ता अन्य ठुला शिकारीहरूसँग मिल्न जाने हुनाले यी सबै शिकारी प्रजातिहरू एउटै ठाउँमा पनि बसेको पाइन्छ। ढोलहरू समूहमा बस्ने शिकारीहरू हुन् र प्राय 5 देखि 12वटा सदस्यहरूको हुलमा शिकार गर्ने गर्दछन्। ढोलहरूको आहारा तिनीहरूको वासस्थान अनुसार फरक हुन्छन्। सामान्यतया यिनीहरू पुर भएका स्तनपायी जनावरहरू खाने गर्दछन्। उदाहरणका लागि मृग, जङ्गली सुँगुर, गौर, भैँसी, बान्टेङ, जङ्गली बाख्रा आदि। ढोलमा प्रजनन साम्प्रदायिक प्रकारको हुन्छ। एक जोडीले हुलको नेतृत्व गर्दछ र समूहका सबै छाउराहरूको हेरचाह र पालन पोषण गर्न मद्दत गर्दछ। भर्खरै जन्मेका छाउराहरूले वयस्कहरूसँग शिकारमा सामेल हुनुअघि गुफामा लगभग 70 देखि 80 दिन बिताउँदछन्। ढोलहरू जङ्गलमा करिब 10 वर्ष र चिडियाखानाहरूमा 16 वर्षसम्म बाँचेको अभिलेख पाइन्छ। यिनीहरू सिटी बजाएर एक आपसमा कुराकानी गर्दछन्। त्यसैले ढोलहरू व्हिस्लिङ हन्टर अर्थात् सुसेल्ने शिकारी भनेर प्रख्यात छन्। यिनीहरूको कम आवृत्तिको सिटीको आवाजले विशेष गरी शिकारको समयमा तिनीहरूलाई घना जङ्गलहरूमा प्रभावकारी रूपमा एक आपसमा सञ्चार गर्न सहयोग पुर्याउँदछ। ढोलहरूले स्वास्थ्य पारिस्थितिकी प्रणाली कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यिनीहरूले मृग र जङ्गली बँदेलहरू जस्ता जीवहरूको जनसङ्ख्यालाई नियन्त्रण गर्न मद्दत गर्दछ, जसले गर्दा अत्याधिक चरीचरण रोकी वनस्पतिहरू फस्टाउन मद्दत गर्दछ। ढोलहरूले बाघ र चितुवा जस्ता ठुला शिकारीहरूसँग आफ्नो वासस्थानमा साझेदारी गरेर बस्ने गर्दछन्, जसले शिकारी र शिकार प्रजातिहरूबीच सन्तुलित सम्बन्धको सुनिश्चित गर्दछ। यद्यपि अहिले यी महत्त्वपूर्ण प्रजातिले धेरै चुनौतीहरूको सामना गर्नु परेको छ। सबैभन्दा ठूलो खतरा मानव गतिविधिहरूको विस्तारको कारण यसको वासस्थानमा क्षति र खण्डीकरण हुनु हो। अर्को प्रमुख कारण उनीहरूलाई डिस्टेम्पर र रेबिज जस्ता रोगहरू सजिलै लाग्नु पनि हो। नेपालको हकमा ढोललाई कतिपय क्षेत्रहरूमा मानिससँगको द्वन्द्वका कारण खतरनाक जीवको रूपमा लिएको पाइन्छ। यसका कारण यिनीहरूलाई पासोमा पारेर वा विषादीको प्रयोग गरेर मार्ने गरेको पनि पाइन्छ। एकताका नेपालैभरि फैलिएको यसको वितरण यसै कारणले अहिले सीमित ठाउँहरूमा खुम्चिएको छ। ढोललाई जोगाउन राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै संरक्षणका प्रयासहरू भइरहेका छन्। घट्दो जनसङ्ख्या, वासस्थान विनाश सँगसँगै बढ्दो अवैध चोरी सिकारी तथा व्यापारलाई मध्यनजर गर्दै आइयुसिएनको रातो सूचीमा यिनीहरूलाई लोपोन्मुख अर्थात् इन्डान्जर्ड जनावरको रूपमा वर्गीकृत गरेको छ भने साइतिसको परिशिष्ट 2 मा समावेश गरिएको छ। साथसाथै विभिन्न देशहरूले सुरक्षात्मक उपायहरू लागू गर्दै संरक्षणका पहलहरू जस्तै प्रजनन केन्द्रहरूको स्थापना, अनुसन्धानात्मक र जनचेतनामूलक कार्यक्रमहरूको थालनी गरिसकेका छन्। नेपालमा पनि हालसालै भएको दोस्रो अन्तर्राष्ट्रिय ढोल सम्मेलनले सामाजिक र पारिस्थितिक अनुसन्धानको अवधारणा अघि सार्दै मानव र ढोल बीचको द्वन्द्व न्यूनीकरण, क्षतिपूर्तिको उचित व्यवस्था, बीमा संयन्त्रहरूको मूल्याङ्कन गर्ने र अन्तर्देशीय अनुसन्धान र संरक्षणका पहलहरूको महत्त्व र आवश्यकतालाई ध्यानमा राख्दै संरक्षणका गतिविधिहरू चाल्नुपर्ने कुरालाई जोड दिएको छ। ढोलको लागि सुरक्षित र समृद्ध भविष्यको सुनिश्चित गर्नु हामी सबैको कर्तव्य हो। हामीले संरक्षणतर्फ चाल्ने हरेक सानो कदमले यी जीवहरूको भविष्यमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। आउनुहोस्, भावी पुस्ताका लागि ढोलको संरक्षण गर्न हातेमालो गरौँ।
पृथ्वीमा बसोबास गर्ने सम्पूर्ण वन्यजन्तुहरूको र तिनीहरूको वासस्थानको उचित संरक्षण र व्यवस्थापन गर्ने प्रण गरौँ। आजको यस श्रृङ्खलामा हामीले ढोलका बारेमा विभिन्न जानकारीहरू प्रस्तुत गर्यौँ। हामीलाई आशा छ आजको श्रृङ्खलाले तपाईँहरूलाई ढोलको बारेमा जान्न अलिकति भए पनि सहयोग गरेको छ। प्रकृति संरक्षण तथा अध्ययन केन्द्रद्वारा सञ्चालित शैक्षिक श्रृङ्खला मिलिजुली तपाईँहरूलाई कस्तो लाग्छ? कुनै राय सल्लाह सुझावहरू भएमा info@ncsc.org.np मा इमेल वा सामाजिक सञ्जाल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। साथै वन्यजन्तुहरू सम्बन्धी कुनै पनि जानकारीहरू प्रवाह गर्नु परे एनसीएससीको मोबाइल नम्बर 9851324343मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै विषयगत र जनचेतनामूलक जानकारीहरू लिएर अवश्य पनि फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता सनेज र एनसीएससी टिमलाई बिदा दिनुहोला। जय संरक्षण, जय देश, धन्यवाद।